2081 साल साउन 16 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा। सन् 2023मा नेपाल 103औँ स्थानमा रहेको थियो। हेन्ले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। सिङ्गापुरका नागरिकहरूले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। पहिलो स्थानमा सिङ्गापुर रहेको छ भने दोस्रो स्थानमा फ्रान्स, जर्मनी, इटाली, जापान र स्पेन रहेका छन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी गर्तौला, विक्रम सम्वत 2081 साउन 10 गते। विक्रम सम्वत 2023मा तेह्रथुमको माङलुङमा जन्मिएकी गर्तौला 58 वर्ष उमेर हदका कारण 2081 भदौ 15मा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृत 2052 सालमा, उपसचिव 2063 सालमा, सहसचिव 2070 र सचिव 27 कार्तिक 2077मा भएकी हुन्। 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको पेरिसमा भइरहेको छ। The spirit of ल नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू। त्यस्तै डिभाइन कमेडीका लेखक दान्ते, फ्रिडम फ्रम फियरका आङ सान सुकी, the प्रिन्सका निकोलो मेकियाभेली, मेटाफिजिक्सका अरस्तु र सोसियल कन्ट्र्याक्टका जिन ज्याक रुसो हुन्। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा। 2024को नारा कार्यका लागि आह्वान रहेको छ। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई, विक्रम सम्वत 2081 साउनमा। प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। बेलायतको बाथमा आयोजित 65औँ अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेया शर्मा बास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थान कुन हो? Burhan wilderness camp, Bardiya. ACC महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्काले। उपविजेता भारत बनेको छ। सन् 2024 जुलाईमा भएको थियो। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल बनाउन सफल भएको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिजन।
नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? वीरगञ्जमा विक्रम सम्वत 2061 माघ 4 गते। नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार प्रदान गर्न थालेको हो। ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? चीनको साङ्घाईमा। सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 देखि। नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4मा। सन् 1982को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। धन्यवाद।